वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्यईश्वरं। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। हरे कृष्ण। सबै भक्तलाई स्वागत छ प्रातकालीन श्रीमद् भागवतमा। आज हामी पढ्न जाँदैछौँ स्कन्ध 3 अध्याय 22 श्लोक सङ्ख्या रहेको छ 37बाट। सँगै दोहोऱ्याउनु होला। शरीरा मनसा दिव्या वैयासे ये च मानुषाः भौतिकाश्च कथं क्लेशा बाधन्ते हरि संशयम्। शरीरा मनसा दिव्या वैयासे ये च मानुषाः भौतिकाश्च कथं क्लेशा बाधन्ते हरि संशयम्। बाधन्ते हरि संशयम्। रिपिट।
शरीरा मानसा दिव्या वैयासे ये च मानुषाः भौतिकाश्च कथं क्लेशा बाधन्ते हरि संशयम्।
शरीरा मानसा दिव्या
शरीरा मानसा दिव्या
वैयासे ये च मानुषाः
वैयासे ये च मानुषाः
भौतिकाश्च कथं क्लेशा
भौतिकाश्च कथं क्लेशा
बाधन्ते हरि संशयम्।
बाधन्ते हरि संशयम्।
माताजीहरू ओके ठिक छ। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। शरीरा शरीरसँग सम्बन्धित, मानसः मनसँग सम्बन्धित, दिव्या दैवी शक्तिसँग सम्बन्धित अर्थात् देवताहरूको, वैयासे हे विदुर, ये जो, च तथा, मानुषः अन्य मानिसहरूसँग सम्बन्धित, भौतिका अन्य जीवहरूसँग सम्बन्धित, च तथा, कथम कसरी, क्लेशः दुःख, बाधन्ते कष्ट पुर्याउन सक्दछन्, हरि संशयम जसले भगवान कृष्णको शरण ग्रहण गरेका छन्। अनुवाद। त्यसकारण हे विदुर, भन्नु भन्नु, त्यसकारण हे विदुर, जो व्यक्ति भक्तिमय सेवाद्वारा पूर्ण रूपले भगवान कृष्णको शरणागत छन्, ऊ कसरी शरीर, मन, प्रकृति, अन्य मानिस तथा प्राणीहरूसँग सम्बन्धित कष्टहरूमा रहन सक्छ र? तात्पर्य, यस भौतिक जगतभित्रका प्रत्येक जीवात्माहरू शरीर, मन तथा प्राकृतिक विपत्तिसँग सम्बन्धित केही न केही कष्टद्वारा सधैँ पीडातित रहन्छन्। भौतिक जगतमा जीवात्माहरूमाथि हिउँदको जाडो एवं ग्रीष्मको भीषण गर्मीद्वारा उत्पन्न कष्टहरू लादिन्छन्। उसले कृष्ण भावनामा पूर्ण रूपले भगवान कृष्णको चरण कमलको आश्रय लिएको छ। ऊ दिव्य अवस्थामा रहन्छ र शरीर, मन तथा सर्दी गर्मीद्वारा उत्पन्न कष्टहरूद्वारा विचलित हुँदैनन्। ऊ यी सारा कष्टहरूदेखि पर रहन्छ। हरे कृष्ण। एकदम प्रसङ्ग हेर्दै हेरिरहेको छ हामीले यहाँनिर। मैत्रेय मुनिले भन्दै हुनुहुन्छ होइन, कसलाई? विदुरलाई। कसको बारेमा बताइरहनु? हजुर थोरै यता आइदियो सजिलो हुन्थ्यो, यहाँ आउनु न अगाडि नै, सर्नु सर्नु। उहाँले के कसलाई भन्दै हुनुहुन्छ? कसको बारेमा? स्वयम्भू मनुको बारेमा बताइरहनु भएको छ कि अनि उहाँ के के गर्नुभयो? छोरी लिएर आउनुभएको थियो, कर्दम मुनिसँग विवाह गर्नुभयो, घर फर्किसक्नुभयो। फर्किएर अनि त्यसपछि अब कथा कसको सुरु हुनेवाला आएछ? यसपछिको नेक्स्ट च्याप्टर के हो? देवहूतिको शोक। हेर्नु है, यसपछिको अचम्म लाग्ला, त्यो चाहिँ अर्को एपिसोडमा हेर्नु होइन। यस्तो राम्रो योग्य केटा खोजेर दिँदा बिहा गर्दा पनि के भयो अब? सो केटाले गर्दा होइन, आफैले गर्दा शोक भएको। त्यो चाहिँ पछि किन भयो भन्ने कुरा पढ्नु होला। आजको प्रसङ्गमा हामी देख्छौँ कि मैत्रेय मुनिले भन्नुहुन्छ विदुरजीलाई कि जो व्यक्ति भक्तिमय सेवामा लागेको छ भने उसलाई तीन तापले दुःख दिँदैन। कुन कुन तापहरू छन्? आध्यात्मिक, ठिक छ, यसैको बारेमा चर्चा गर्नु लाग्यो। आध्यात्मिक अनि भौतिक र दैविक। जति पनि संसारमा कष्टहरू छन् होइन, मान्छेहरूले के गरेछन् अहिलेको जमानाको मार्केटिङ के हो? दुःख देखाउने अनि सुख देखाएर ल यहाँ सुख छ है भनेर के गर्ने व्यक्तिलाई भ्रममा पारेर यो लिनुहोस्, यो ज्याकेट लगायो भने चिसो लाग्दैन, यो टोपी लगायो भने पातलो पनि छ हल्को पनि छ होइन, हुन्छ नि, के के भन्छन्, रङ पनि मिलाएको छ, अरू के के मिलाउनुहुन्छ त? उनीको छ, ओरिजिनल छ, अरू के भन्छ? अरू हामीले जानेन। त्यहाँ लेखा हुन्छ 30 डिग्री सेन्टिग्रेडसम्म पनि, के अरे माइनस 10 डिग्री सेन्टिग्रेडसम्म पनि, अथवा माइनस के भन्छ माइनस 30सम्म पनि यसले मान्छ, तर चिसो लाग्दैन। कति आँट गरिरहेको हुन्छ होइन, एकपछि अर्को अर्को। मैले केवल यो टोपीको भनेको, त्यस्तै यो खानाको। हजुरले चाख्नु भएको छ कहिले? यो चाख्नुभयो भने तपाईँ यति खुसी हुन्छ, ओहो। त झन् त्यसमा फेरि के गर्छ प्रचारमा? के गर्छ? खानेकुरा छोडिदिनु, टुथपेस्टको पनि त्यस्तो प्रचार गर्छ कि मानव पेस्टको यस्तो गरे गरे अनि लास्टमा कलेजमा जाँदा केटीहरू पट्टिने कि सब केटीहरू पछि लाग्ने होइन। अनि त्यो भएर के होस् मान्छेहरू क्लोजअप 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 होइन, कुनै पेस्टको कुनै हर समय के भएर संसारमा मान्छेलाई खुसी छ खुसी छ भनेर देखाइरहेछ। तर यो संसारलाई भगवान्ले के भन्नुभयो? दुःखालय भन्नुभयो होइन। दुःखालय भनेको के हो? जहाँनिर के छन्? दुःखालय भने जस्तो हिमालय भनेको के हो? हिमै हिमको। शौचालय भनेको जहाँ शौचहरू इत्यादिहरू छन्। पुस्तकालय भनेको पुस्तकै पुस्तक भएको नि। पुस्तकालय भनेपछि त्यहाँ गयो भने ए पुरा ऱ्याकको ऱ्याक किताब देख्छ, हो कि एउटा किताब देख्दैन। आलय भनेको छ नि जहाँ बसोबास छ, यसलाई के भन्नु भगवान्ले? दुःखालय। तर हामीले के बनाउनु खोजिरहेको छ यसलाई? सुखालय। सोचेर सोचेर प्लानिङ गरेर अब ठिक छ अहिले के होइन, छोरो पढ पढ त पढ, तँलाई केही चिजको कमी हुँदैन, भोलि पढेर तैँले जागिर पाउँछस् राम्रो, हो कि जागिर पनि पायो, ए यसमा सुख छैन, बिहा गऱ्यो भने सुख पाइन्छ, बिहा गऱ्यो, बिहा गरेर सुख भएन, ओहो पहिले थाहा भएको भए त म बिहा गरेको थिएँ, तर गर्ने के? ओके बिहा पनि भयो, बच्चा पायो भने खुसी हुन्छ कि, बच्चा पनि पायो, बच्चाको बिहा गरेर हुन्छ कि? मेन मनले के गर्छ? लालसा गराइ गराइ गर्छ। यो सारा संसार के हो? यो मनकै विस्तार हो। कसको विस्तार के हो? होइन, हेर्नु न, मान्छेको मनको विस्तार हो नि त। सुरुमा केही पनि थिएन, आउँदाखेरि एक्लै आएको थियो, अनि निस्किन पाएको छैन, के गर्यो? संसार बनायो। बनायो कि बनाएन? कसैको लागि त माने एउटा बिल्डिङ होला, कसैको लागि त के छ? साम्राज्य छ पुरै, छ कि छैन भन्दा? म राजा हुनुपर्छ, म मन्त्री हुनुपर्छ, पुरा फैलाएको छ। यस प्रकार के भइरहेछ भन्दाखेरि यही इन्द्रियतृप्तिको के हो? विस्तार मात्रै हो। तर परिणाम के देखिरहेछ हामीले? यहाँ के भइरहेछ? दुःख भइरहेछ। जन्मिँदाखेरि इन्ट्री कसरी भयो? दुःखबाट भयो। जन्म के हो? कष्ट हो कि होइन? हो, कष्ट छ कि छैन? अहिले हामी बस्दाखेरि नै कति गाह्रो हुन्छ नि, हो कि होइन? सोच्नुहोस् त, हात खुट्टा खुचुक्क पारेर पुरै एकदम अहिले भन्नुहुन्छ, उहाँको छोराले फेरि अर्को अर्को शिक्षा दिनेवाला छ। कपिलदेव मुनिले हामीलाई बताउनु हुनेवाला छ कि त्यो गर्भमा के हुन्छ, हामी कसरी आयो संसारमा। उहाँले भन्नुहुन्छ एक महिनापछि 3 दिनमादेखि सुरुवात गर्दै महिना, 2 महिना, 6 महिना, 8 महिना, 9 महिना के के हुँदो रहेछ सबै बताउनुहुन्छ उहाँले। मेन गर्भको कुरा। अब बाँकी गर्भपछिको कुरा त सबै संसारमा भागवतमा छँदैछ, हामीले आफूले झेलेकै छौँ, देखिरहेकै छौँ। सो यसको उपाय के हो त? सो दुःखालय भन्नुभयो, अर्को चाहिँ के भन्नुभयो? अशाश्वत भन्नुभयो। अशाश्वत भनेको के? टेम्पोररी है।
ल, टेम्पोररी भनेपछि त एकछिनको लागि हो होइन, यो मिक्सचर हो। सुख र दुःख के छ, मिक्सचर छ दुइटै। मान्छेको स्वभावै शरीरको, हामी के हो, हामी शरीर हो कि आत्मा हो? होइन, गीताले बारम्बार भनिरहेछ हामीलाई, पुरै कथाहरूबाट यही सिकाइरहेछ कि हामी शरीर होइन, न त हामी स्थूल शरीर हो जुन हामी ऐनामा देख्छौँ, नागरिकतामा फोटो हाल्छौँ ठाउँ ठाउँमा, हो किन? तपाईँको फोटो हाल्नु, लेटेस्ट फोटो हाल्नु भन्छ मान्छेले, भन्छ नि त, लेटेस्ट फोटो हाल्नु भन्छ नि, 6 महिना अगाडिको भित्रको हाल्नु फोटो, किन उसलाई पनि थाहा छ कि मान्छे बदलिरहेछ, चिन्न गाह्रो होला भनेर। तर हामीलाई विश्वास लाग्दैन होइन, अझै पनि सजिलो छैन भन्नुलाई, यहाँबाट एकदम सजिलो छ नि, म यो शरीर होइन। अहिले यहाँबाट गयो भने के हुन्छ, अलिकति त्यहाँ आरती लिँदाखेरि दाग लाग्यो भने ओहो यहाँ के भयो, हो किन? त्यसपछि एकछिनपछि 9 बज्ने बित्तिकै ओहो पेटलाई के भयो, होइन? एकछिन त्यसपछि होइन व्यवहार गर्दै जाँदाखेरि के देख्छौँ हामीले, हर समय के न के हुन्छ, शरीर सम्बन्धै छ। जति पनि संसारमा हामी दोकानहरू देख्छौँ के को लागि छ? सबै शरीरको लागि हो नि त। खानेकुराको दोकान, कपडाको दोकान, मोबाइल फोनको दोकान, के छ, गाडीको दोकान, के के छन् हौ, होइन? यस्तै यस्तै छन् सबै, जताततै हेर्नु न, सारा बजार के को छ? शरीरको लागि। आत्माको लागि एउटा मात्र छ, के हो? ISKCON centre. यहाँ आउन पाएको छैन, छिर्न पाएको छैन, के भन्छ? तपाईँ शरीर होइन। ल, छिर्ने बित्तिकै के भन्छ, के सिकाइन्छ? हजुर शरीर होइन, हजुर जसलाई देखिरहनु भएको छ, जसलाई सम्झिरहनु भएको त्यो होइन, वास्तवमा आत्मा छ। त्यो के हुन्छ, आत्माको स्वभावै के हो भन्दाखेरि के हो? सच्चित आनन्द। के के छ? सच्चित आनन्द भनेको आत्मा कहिले के हुँदैन, के छ, सधैँ शाश्वत छ। अनि चित भनेको सबै कुरा थाहा छ, अनि आनन्द भनेको सदैव आनन्दित रहन्छ। तर यो तिनटै अवस्था भएको कारणले गर्दाखेरि त्यो आत्माले के गरिरहेको हो, शरीरको माध्यमबाट खोजिरहेछ, ओहो कहाँ सुख छ, सुख छ भनेर। तर यही चिज जब पाउँदैन त त्यसपछि के छ, दुःख पाएको अवस्था हामी देख्छौँ। सो यहाँनिर भन्नुहुन्छ कि जो हाम्रो स्वयम्भू मनु हुन्छ, उहाँले आफ्नो जीवनलाई यसरी यसरी यापन गर्नुभएको छ कि हरिभक्तिमा होइन, कृष्ण भक्तिमा चाहिँ यसरी लगाउनु भएको छ कि जसले गर्दा के भयो, उहाँलाई यो तिन तापले छुँदै छोएन, छुँदै छोएन। शरीरमा परिवर्तन त आयो तर उहाँलाई असर चाहिँ परेन। त्यो हुन्छ नि कहिलेकाहीँ मरिहाटी त्यसैको लागि नगरे, जस्तै कहिलेकाहीँ हुन्छ नि हामीले कतिपय विद्यार्थीहरूले गर्छ नि, इक्जामको टाइम आयो भने के गर्छ, ए खानापिना सब बिर्सिन्छ, याद गर्नुहोस्, यो टाइममा खानुपर्छ, यो छ भने मतलबै छैन कि यति एकाग्रता हुन्छ पढाइमा, मेरो परीक्षा छ भोलि भनेर कसैले आइज खेलेर मोबाइल गरेर गफ गरेर, आ प्लिज भोलि गफ गर्नु जति पनि, आज चाहिँ नगर्नु। त्यो जुन उहाँहरूको लागि इक्जामको टाइममा हुन्छ नि, हजुर हामी सबैजना इक्जाम दिएर आएको छौँ कि त्यति बेला मन एकाग्रता हुन्छ, अरू केही चाहिँदैन मलाई, खानालाई घुम्नलाई यताउता केही मतलब छैन, केवल फोकस हुन्छ, हुन्छ नि। अथवा व्यापारीलाई पैसा गन्दाखेरि याद गर्नुभएको छ, पैसा गन्दाखेरि के हुन्छ, मान्छे कति सावधान हुन्छ, एउटा नोट बढी नै गइजाओस्, हो क्या, हजारको नोट गर्नु पऱ्यो अरे दिन्छ नि ब्याङ्कमा पैसा निकाल्दाखेरि। त्यस्तै गरिकन माला जप्दाखेरि ध्यान भएको के हुन्थ्यो, नोट गर्दाखेरि होइन पुरा हेर्छ होइन, नोट ओरिजिनल छ कि छैन, त्यसपछि पुरै एकदम दुईचोटि दोहोऱ्याएर एकचोटि फेरि गर्नुहोस् न भन्छ, उसले पनि गर्छ के, लिने मान्छेले पनि गर्छ, दिने मान्छेले पनि गर्छ, गर्छ गर्दैन। त्यसरी नै हामीले यो महामन्त्र होइन मालामा जब जप्दाखेरि ओ हरे कृष्ण हरे कृष्ण, अगाडि त भएको छैन क्या, राम्ररी जप्यो कि जपिनँ, हजारको नोट थियो कि 5को नोट थियो, भित्र छिराइदिएको। यसरी त्यो एकाग्रता भयो भने चाहिँ हाम्रो भक्ति कहाँबाट कहाँ पुग्छ। सो त्यही भएर यहाँनिर हामी देख्छौँ कि जुन उहाँले आज सो हुन्छ के भक्ति हो भन्दाखेरि जब हामी भक्तिमा एकाग्रता हुन्छ नि, कष्टहरू हुन्छ, नहुने शरीरले लक्षण पनि देखाउँछ नि, तर के हुन्छ हाम्रो वास्ता हुँदैन खासै। जस्तै कसैले तपाईँको घरमा हामी जस्तो देख्छ नि, कसैले मानौ तपाईँको घरमा आएर अथवा कसैको तपाईँको कोही भक्तलाई सेवा गर्नु पर्यो, भक्तलाई ड्राइभिङ गर्न आउँछ होइन, अनि तपाईँले बाइक दिनलाई तपाईँलाई अप्ठ्यारो लाग्छ लाग्दैन नि, लिएर जानु नि त, हजुर यतो चलाउनु भएको छ, अनि चिन्ता हुन्छ ला बाइक कहाँ गयो के भयो भन्नुहुन्छ दिमागमा, यतातिर काम भइरहेको हुन्छ, अर्कोतिर के हुन्छ हामी सामान दिइरहेको हुन्छ चलाउनुलाई। त्यसै गरिकन जब व्यक्ति भक्तिले अगाडि बढ्छ त्यसपछि के हुन्छ भन्दाखेरि शरीर त्यही नै रहन्छ, चेतना चाहिँ फरक हुन्छ। शरीर केवल हामी देख्छ नि, ए के भन्छ घडी पुरानो भयो, मोबाइल पुरानो भयो, घर थोत्रो भयो, कपडा च्यात्यो होइन कि शरीर पनि के हुँदो रहेछ, परिवर्तन छ। शरीर पनि अब के भयो, थोत्रो भयो, फाल्ने बेला आयो, तर मान्छे आसक्त भएपछि के हुन्छ, पीडा भएको भइरहेछ। त्यही भएर आचार्यले के भन्नुभयो, जुन क्लेश छ आध्यात्मिक, भौतिक र दैविक, यही कुरालाई अझ विस्तारमा बताउनलाई के भन्नु, 5 किसिमको क्लेश। कति किसिमका क्लेशहरू छन्? 5 किसिमको क्लेश छन्, जसलाई यहाँनिर श्लोकमा भन्नुभएको छ कि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, पञ्चक्लेश भनेर भनेको छ। के के छन् पाँचवटा? के के भन्नु त? अविद्या पहिलो के हो? अविद्या छ। त्यसपछि अस्मिता, राग, द्वेष र अभिनिवेश, पञ्चक्लेश भनेर बताएको छ। सो अविद्या भनेको चाहिँ के भन्दाखेरि गलत आइडेन्टिफिकेसन भनेको आफूलाई गलत पहिचान गर्नु। म भनेर जुन सम्बोधन गरिन्छ नि हामीले, म भन्ने चिजलाई के गर्नु? गलत परिभाषा गर्नु। अर्थात् उदाहरणको लागि जुन चिज, कुन चिज आत्मा हो, कुन चिज शरीर हो, छुट्याउन नसक्नु। व्यक्तिले के भन्छ? मुखले त आत्मा भन्छ, तर के सम्झिरहेको हुन्छ? यो शरीरलाई नै आत्मा मान्यो भने यो के हो? एक किसिमको अविद्या हो। के गर्ने? कुन चाहिँ अविद्या भयो? पहिलो शरीरलाई अविद्याको तिनवटा खण्डमा पहिलो चाहिँ के छ भन्दाखेरि शरीरलाई के हो, के आत्मा हो, कुन शरीर हो थाहै छैन। मान्छेहरू चाहिँ ओहो कस्तो राम्रो कुकुर, अँ कस्तो राम्रो मान्छे, कस्तो राम्रो माताजी, कस्तो राम्रो यो भन्छ नि, भन्छ नि, कस्तो राम्रो आइफोन भन्छ भन्दैन। तर आइफोनमा के आत्मा छ? छैन नि। हो, यसरी केमा आत्मा छ, वास्तविक आत्मा कहाँ छ, शरीर के हो भन्ने कुरा छुट्याउन सक्छ। यो किसिमको यदि छुट्याउन सकेन भने यो पनि के हो? क्लेश हो। अनि मान्छेले के गर्छ? घरलाई आफ्नोसँग सम्झेर, होइन, आफ्नो शरीरमै पनि हेर्नु न, शरीर छ हामीसँग र शरीरका वस्त्र छन्, छ कि छैन? कहिलेकाहीँ यो च्यात्यो, फोहोर लाग्यो, जस्तो अघि छालामा अलिकति दाग लाग्यो, हो कि होइन? कन्सर्न भयो नि होइन, कस्तो भयो होला भनेर। त्यस्तै गरिकन तर वास्तवमा शरीर पनि होइन, आत्मा हुनुहुन्छ। शरीरलाई त अब जस्तो चाहेर पनि बचाउन सकिँदैन, सकिन्छ? सकिँदैन नि। सो यो चाहिँ पहिलो के भन्छ? अविद्या। त्यसै गरेर बताएको छ, एउटा चाहिँ के भयो? शरीर आत्मा भेद नगर्न सक्नु अविद्या। अर्को भनेको के सुख हो के दुःख हो थाहा नहुनु, कि दुःखलाई नै के मान्नु? सुख मानेर हिँडिराख्नु। जस्तो कहिलेकाहीँ हुन्छ आसक्तिले गर्दा के दुःख हुन्छ हुँदैन? हुन्छ नि, मोबाइलको आसक्ति, घरको आसक्ति, परिवारको आसक्ति, त्यसलाई चाहिँ होइन म यहाँ सुख पाउँछु भनेर, तर भर के भइरहेको हुन्छ? दुःख भइरहेको हुन्छ। यस्तो किसिमको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई के भन्छ? अविद्या भन्छ। अर्को चाहिँ जुन वस्तु चाहिँ एकदम घृणित छ होइन, एकदम घिन लाग्छ, जस्तो कुकुरहरूलाई देख्नु भएको छ कहिलेकाहीँ, कुकुरले के गर्छ? मान्छेले मासुको चोक्टा खाएर हड्डी फालेर 10 दिनसम्म त्यहाँ कुहिएर गनाएर, हो कि अनि त्यसलाई ऊ चाटेर बसिरहेको हुन्छ। उसलाई के छ? त्यसैमा रमाइलो, हो कि? सो कहिलेकाहीँ के हुन्छ व्यक्तिले जस्तै होइन, कतिजना व्यक्तिले अनुभव बताउनु भएको थियो कि होइन, धन्न भगवान्ले सिस्टम बनाएको छ होइन, जुन हामी देख्छौँ संस्कारहरू इत्यादिहरू छन्, नत्र भए त व्यक्तिहरूलाई के हुन्छ होइन, जुन चिज घृणित छ कुन चाहिँ वास्तव सुखी हो थाहै हुँदैन। यस प्रकार हामीले के देख्यौँ भन्दाखेरि शरीर आत्माको भेद नहुनु एक, अर्को चाहिँ सुखलाई दुःखलाई सुख मानेर हेर्नु, र तेस्रो चाहिँ कुन चाहिँ घृणित छ कुन चाहिँ वास्तविक घृणित वस्तुप्रति के हुनु आसक्त हुनु, यो सबै के हो? अविद्या हो, नम्बर 1। यो पनि क्लेश हो। म भनेर सरल भाषामा भन्दाखेरि मको जुन भावना छ नि त्यो सबै के हो? अविद्या हो। अब मेरो भन्यो भने के हुन्छ? यो चाहिँ के भयो? अस्मिता भयो। म भनेपछि अविद्या भने अस्मिता भने चाहिँ के हो? मेरो भयो। मतलब हामीले आफ्नो नभएको चिजलाई के गर्ने? मानेर हिँड्ने। शरीरकै सबै व्याख्या हो, तर अझ विस्तारमा। कहिलेकाहीँ हामी स्कुलमा पढ्छ नि, गणित गणितै हो, तर श्रेणी फरक हुने जस्तै होइन, त्यही शरीर क्लेशलाई चाहिँ अझ विस्तारमा हामीलाई बुझाउने गरी के भनेको छ भन्दाखेरि अविद्यापछि के हो? माताजी भन्नु, माताजीको नाम हो के भन्छ? अस्मिता होइन, अविद्या अस्मिता। अस्मिता भने के हो? मेरो भन्ने फिलिङ्स। सो यो मेरोमा हामी देख्छौँ, हामीले आफ्नो शरीरलाई भन्नु यो मेरो हो, शाश्वत रूपमा म यहीँ बस्छु, केही हुँदैन, यसलाई सकभर बचाउँछु होइन। अनि के भन्छ घरलाई, परिवारलाई, संसारलाई होइन, सबै चिज के छ, के भइरहेछ? परिवर्तन भइरहेको छ। तर हामीले मेरो आफूसँग जोड्नु, त्यही फोन आफूले नकिनुन्जेलसम्म के हुन्छ? मतलब हुन्छ, वास्ता हुन्छ? बाटोमा जाँदाखेरि सुनको पसलमा वास्ता हुन्छ? जस्तो छु गहना आउँछ, ए ठिक छ, राम्रो छ, अनि त्यही किनेर ल्यायो भने के हुन्छ? कहाँ मेरो कहाँ गएको सुन? अस्ति त्यस्तै भएको थियो, के राम्रो कहिले मान्छे हराउँछ नि नाच्दा नाच्दै कीर्तनमा, माताजी तपाईँको टप खै त भन्दाखेरि ल कहाँ छ अरे, ल ल ल अनुहारै के हुन्छ बिग्रिन्छ हुन्छ हुँदैन? भनेको त्यही टप सुनको गहना होइन, पसलमा हुन्जेलसम्म के थियो? मलाई वास्ता थिएन। त्यही किनेर ल्याएपछि के भयो? अब मेरो टप कहाँ गयो हो किन? त्यस्तै मेरो परिवार कहाँ गयो होइन, मेरोसँग जोडेर आफूसँग नभएका चिजहरूलाई अथवा टेम्पोररी भन्छ नि, शाश्वत नभएको चिजलाई शाश्वत मानेर अब मेरोसँग जोडेर एकदम आसक्त भइराख्नुलाई के भन्छ? अविद्या, के अभिनिवेश भयो, सरी यो अस्मिता भयो, अस्मिता है, अविद्यापछि अस्मिता यो भयो। त्यसपछि अर्को छ राग। राग पनि क्लेश हो। राग भनेको के भन्दाखेरि कुनै चिजमा हामीले सुख पायौँ, त्यो आत्मसुख थिएन, त्यो के थियो? इन्द्रिय सुख थियो। के थियो? इन्द्रियबाट हामीले सम्पर्कमा आएपछि आएको सुख थियो। अनि त्यो सुखलाई हामीले के सोच्छौँ भन्दाखेरि अझ पाइन्छ कि भनेर पछि लागिराख्नुलाई के भन्छ, यो पनि दुःखै हो वास्तव। जस्तै कोही पार्टीमा गयो अनि मिठो मिठो खायो, ओहो यार कहिले पार्टीको अर्डर आउला अर्को, हुन्छ नि मान्छेलाई होइन, खै कहिले निम्तो देला कसैले, ओके धेरै दिन भइसक्यो मैले पार्टी नगएको भनेर के भन्छ मान्छे लालसा कुरिरहेको। कहिलेकाहीँ भक्त पनि कुर्छन्, कहिले शनिबार सत्सङ्ग कार्यक्रम होला, खुब नाच्न पाइन्छ, खुब खान पाइन्छ प्रसाद मिठो मिठो, हो कि कुरा बुझ्नुहुन्छ नि। अझ भागवत कथाको ओहो फेरि एक वर्ष कुर्नुपर्ने भयो हुन्छ नि। भनेको मतलब त्यो पुरुष जुन इन्द्रियबाट जुन सुख पाइरहेछ हामीले, त्यो सुखको अनुभव भयो अनि त्यो सुखको लालसा लिएर के गर्नु, दुःखी भइरहेको। अब कहिले पार्टी हुन्छ, कहिले घुम्न जाने, कहिले नयाँ कपडा पाउने, दसैँ कहिले आउँछ होइन, त्यो दसैँ आउला खाउला पिउला भन्छ नि मान्छेलाई क्या। त्यो भनेको के मतलब, यसलाई के भन्छ राग भनेको थोरै केही अनुभव पायो अनि त्यसको पछाडि के गर्नु, लालसा लिएर दुःखी भइराख्नु। ओहो कहिले बिदा दिन्छ गभर्मेन्टबाट, छुट्टी नै दिएन मलाई, हुन्छ नि, हुन्छ कि हुँदैन? त्यसलाई के भन्छ राग। यो सबै यो क्लेशलाई भन्छ राग भन्छ। क्लियर? ठिक छ। के के बतायो हामीले अहिलेसम्म? सुरुमा के थियो? अविद्या, त्यसपछि अस्मिता, बुझ्नुभयो, त्यसपछि राग। भनेपछि सुखको पछाडि लाग्यो नि त, यसले दुःखै दिन्छ मान्छेलाई। हेर्नु त उल्टो है, कस्तो अचम्म किसिमले व्याख्या गरेको छ होइन। मान्छे लाग्छ म सुखी हुन्छु नि, के को सुखी हुनु, लालसाले पनि दुःख भइरहेछ मान्छेलाई, हो कि? सम्झी सम्झी हो फलानु हुँदा कति माया गर्थ्यो मलाई, हो कि? यो सबै के हो? राग हो। व्यक्तिप्रतिको राग, वस्तुप्रतिको राग, स्थानप्रतिको राग, सबै राग हो। यो पृथ्वीप्रतिको राग भन्छ, हामी पृथ्वीलाई बेटर बनाउँछ भन्छ नि मान्छे, सबै राग। द्वेष भने के हो? जस्तो कहिले बच्चालाई रागमा भन्छु, त्यो बच्चाले यदि जन्मेको बच्चाले चक्लेट खाएको छैन भने कहिले समस्या छैन कि उसलाई, कुन चाहिँले फ्रीमा एउटा चक्लेट के खुवाइदियो अनि पछि के गरे अब नै मलाई चक्लेट चाहियो, हङ्गामा गर्छ उसले, गर्छ गर्दैन बाहिर। त्यो भनेको के मतलब, त्यही भएर अहिलेको मेन मार्केटिङ के थाहा छ, के गर्छ थाहा छ? गाडी किन्न जाँदाखेरि टेस्ट ड्राइभ रे। टेस्ट ड्राइभ भने के, यसो बसेर एकचोटि घुमेर आउनुहोस् न, केही छैन, लिनु पर्दैन, खालि लिएर जानुहोस् भने के गर्छ तपाईँलाई एकछिनलाई होइन फ्रीमा फ्रीमा फ्री संसारमा के पनि छैन। हे होला एकछिन चलाउनलाई फ्री दिएको हो, एकछिन खानालाई एउटा कहिले आइसक्रिम खान गयो भने उसले के भन्छ, चाख्न पाइन्छ, गर्छ जाँदैन? उसले चाखेर तपाईँलाई मार्केटिङ गरिरहेछ। एकछिन म गएको थिएँ खानालाई यस्तो होइन, अनि के भने भक्त प्रभुजी हुनुहुन्थ्यो, अनि उहाँले यो पनि चाख्न पाइन्छ फ्रीमा, यो पनि चाख्नु, सानो चम्चा दिन्छ होइन, यत्रो दिन्छ नि, यो पनि चाख्नु, त्यो पनि चाख्नु, त्यो पनि चाख्नु, भरे तपाईँले एउटा किन्छ यसपालि एउटा, तर मनमा लालसा के गरिदियो, अर्कोचोटि आयो भने चाहिँ यो खान्छु, अनि मेरो बजेट पुगेन म अर्को खान्छु, फेरि तेस्रो खान्छु भनेर खास के गरेको हामीलाई फ्रीमा दिएको होइन, उसले के गर्यो अब राग उत्पन्न गरिदियो। कुरा बुझ्छ नि, सामान किन्दाखेरि हुन्छ नि, याद गरेर के गर्नुहुन्छ तपाईँले, सामान भेराइटी देख्नुहुन्छ, देखाउँछ नि उसले, यो कलर दिउँ कि यो कलर दिउँ कि यो कलर दिउँ कि, यति धेरै देखाइन्छ नि तपाईँलाई। ठिक छ यसपालि यो किने, यसपालि के भन्छ हामीले, ठिकै छ अलिक पैसा भयो भने किनौँला, याद गर्नुभएको छ? त्यो उसले के गरेको, राग उत्पन्न गरेको तपाईँलाई भेराइटी देखाएर, कुरा बुझिरहनु छैन। अनि पछि गएर मनमा लालसा हुन्छ, अनि फेरि त्यही सामान आफूले किनेन, अरूले किनेको लागेको देखेर कि ओहो मेरो भाग्यमै छैन, म साइकलमा हिँडिरहेको छु, कहिले मेरो बाइक होला, कहिले मेरो कार होला, कहिले मेरो यस्तो सोफा राखौँला हुन्छ नि। यसले कता कता के गरिरहेको हुन्छ, भौतिक संसारमा फस्नलाई हामीलाई के छ, राग उत्पन्न गरिरहेको हुन्छ, लालसाको रूपमा। क्लियर? यहाँसम्म क्लियर भयो नि? अर्को छ द्वेष। द्वेष भनेको चाहिँ के भन्दाखेरि अब दुःख आयो, अघि सुखको लालसाको पछाडि अब केही कष्ट भयो, कष्टलाई हटाउनको लागि हामी के गर्छौँ, दुनियाँ उपाय गर्छौँ, त्यसलाई द्वेष भन्छ। कुनै चिज तपाईँको जीवनमा सानो कष्ट भयो माने कोहीसँग व्यवहार गर्दाखेरि, व्यक्तिसँग पनि व्यवहार गर्दाखेरि अर्कै दुःख पाउने बित्तिकै हामी के गर्छौँ, त्यो व्यक्तिलाई अब टाढा राखिदिन्छ, यसै भेटेर ठिक्क व्यवहार गर्छ अनि छोडिदिन्छ उसलाई। त्यो व्यक्तिसँग हामी द्वेष गर्न थाल्छ, वस्तुसँग द्वेष गर्न थाल्छ, हो कि अब कुनै कुनै हुन्छ नि, हामीले गाडीमा गइरहेको हुन्छ अनि ड्राइभरलाई भन्छ दाइ अलि राम्रो बाथरुम भएको ठाउँमा रोक्नु है, गर्छ गर्दैन? कहिले काहीँ नचल्ने ठाउँमा रोकिदिन्छ होइन, एकदम थर्ड क्लास होटलको अगाडि रोकिदिन्छ, अनि त्यो बाथरुममा गएर ढुसढुस गर्न आइरहेको हुन्छ पुरै, हो क्या? देख्नु भएको छ सिनेमा हलतिर त्यसैको कस्तो नराम्रो ठाउँहरू हुन्छन्। हामीले भन्छौँ प्लिज राम्रो ठाउँमा रोकिदिनुहोस् है, ताकि जहाँ बाथरुम सफा होस्, ताकि हामीलाई के होस् होइन, त्यो शौच इत्यादि गर्दा गन्ध दुर्गन्धले हामीलाई असर नपारोस्। सो हामीले त्यो कष्टलाई हामी के गर्न चाहन्छौँ, हटाउन चाहन्छौँ भने यो चाहिँ द्वेष हो। मैले फर्स्ट टाइम एकदम राम्ररी बुझेको थिएँ कि कहिलेकाहीँ राग द्वेष राग द्वेष जहिले भनिरहेको हुन्छ, के रहेछ यो भनेको त कष्टलाई हटाउनलाई के भन्छ, प्रयास गर्नु के हो, द्वेष हो। भनेको मतलब मसँग अब एसी भयो भने मलाई चिसो लाग्दैन भनेर, हो किन हुन्छ नि, मैले यो गरेँ भने मेरो कष्ट कसरी घटाउने भनेर दिन रात चिन्तन गर्नु। कुरा बुझ्छ, जस्तो मान्छे हर मान्छे पैसाको पछाडि लागेको छ, किन भन्दा यो सोचिरहेछ कि मसँग पैसा भएन म जे पनि किन्न सक्छु, सबै समस्याको समाधान गर्न सक्छु, होइन? मलाई बिरामी भयो भने म राम्रो डक्टर कहाँ जान सक्छु, होइन? अझ म राम्रो कपडा लाउन सक्छु, राम्रो यो गर्न सक्छु भनेर के गर्ने? समस्यालाई दुःखलाई हटाउनको लागि के गर्ने? मैले यस्तो घर बनाएँ भने दैविक प्रकोपले पनि मलाई केही गर्दैन, 10 हेक्टरको के भन्छ यसले भूकम्प धान्न सक्छ, कुरा बुझ्नुहुन्छ नि? यसरी के गर्नु? अथवा मसँग यस्तो मोबाइल फोन भयो भने मेरो अनुहार यस्तो देख्छ, मैले यो यो चिज गर्न पाउँछु भनेर के गर्नु? कष्टलाई हटाउनको लागि के गर्नु? त्यो वस्तु साधन व्यक्तिहरूबाट के गर्नु? ठ्याक्कै उल्टो। अघि राग थियो सुखको लागि पछाडि लाग्ने, यहाँबाट सुख पाइन्छ भनेर, र अर्को चाहिँ के गर्नु? यहाँबाट दुःख पाइन्छ भनेर के गर्नु? हटाउनु। यसको पछाडि व्यक्तिले के गर्छन्? सारा संसारको विकास तथाकथित विकास भनेको के हो? यही द्वेष उत्पन्न गर्नको लागि हो। मान्छे पनि देखाउँछ, देख्नु भएको छ नि, एडहरू कस्तो देखाउँछ, पुरा एकदम पसिना पसिना भयो, हो कि? देख्नु भएको छ नि, दौड्दा दौड्दै अनि के भन्छ? ग्लुकोज खानुहोस्, हो कि? अर्कोले के भन्छ? डर लागिरहेछ मलाई, होइन, यहाँबाट कसरी दौड्ने, सेभेन अप खानुहोस् भन्छ, हो कि? डर के आगे जित भन्छ, हो कि? देख्नु भएको छ? सारा एड यसैको पछाडि हो, एउटा सुख देखाएर अर्को चाहिँ दुःख देखाएर। अरे आँट आउँदैन, यो पिउनुहोस् अलि जम्प हानिदिनुहोस्, केही हुँदैन। तर उसलाई थाहा छैन त्यो सब ड्रामा हो, हो कि? कसले हान्छ जम्प, कसैले हान्दै हान्दैन। तर मान्छेलाई यस्तो द्वेष उत्पन्न गरिदिरहेछ कि त्यो दुःखबाट, त्यो डरबाट सरी के अरे अघि भने जस्तै हुन्छ नि, द्वेष कष्टबाट टाढा भाग्नुलाई व्यक्तिले, जस्तो कि बच्चालाई लान्छ नि हामीले फर्स्ट टाइम, याद छ हजुर माताजीहरूले अथवा हामीलाई पनि अनुभव होला, फर्स्ट टाइम इन्जेक्सन हान्दा के भनेको थियो हामीलाई याद छ? बाबु केही हुँदैन है, उता हेर्नु उता हेर्नु भन्छ हुँदैन? अनि के गर्छ? सिरिन्ज हानिदिन्छ, हो किन? अनि त्यसपछि फेरि त्यही डक्टर कहाँ लान्छ, त्यो बच्चाले के भन्छ? कति रुन्छ उसले, याद गर्नुभएको छ? हात खुट्टा समातेर त्यसपछि उसलाई दिनुपर्छ डोज, हो किन? गर्छ गर्दैन? हो, त्यस्तै गरिकन हामी यहाँ देख्छौँ बच्चादेखि लिएर होला, बच्चामा त्यो सिरिन्जको पीडा होला होइन, ठगेर उसलाई यसो उता हेर अनि हानिदियो। कहिलेकाहीँ त्यसो भन्दा कस्तो कस्तो पीडाहरू जीवनमा छ जुन कि हामीले होइन मिस्टेक गऱ्यौँ अनि जिन्दगीभरि झेल्नुपर्छ, हो क्या? त्यही भएर हामी एकदम होस गर्नुपर्छ। यो राग र द्वेष पनि के भयो? यो पनि क्लेश हो। ठिक छ, क्लियर? द्वेष सम्बन्धी बुझ्नुभयो, बुझिरहनु भएको छ? अर्को चाहिँ के भन्दाखेरि अभिनेश, अन्तिम अभिनेश भनेको चाहिँ के भन्दा मृत्युको भय। अभिनेश भनेको के हो? मृत्युको भय, हर समय मृत्युको भय हुन्छ। याद गर्नुभएको छ? चराहरू पनि के गरिरहेको हुन्छ? दायाँ बायाँ हेरेर 10 चोटि 50 चोटि हेर्छ, याद गर्नुभएको छ? खाँदाखेरि पनि कसैले मार्देला कि भनेर यसो यसो खाँदै खाँदै, हो किन? मन अशान्त छ, हर समय डरको चिन्ता छ, के होला, बाँचुला कि नबाँचुला, आफ्नो डर मृत्युको चिन्ता अथवा अरूको मृत्युको चिन्ता। संसारमा प्रलय हुन्छ, भुइँचालो आउन लागेको छ, सब मान्छेलाई चिन्ता, हो किन? हुन्छ नि हर समय हर समय हर समय के हुने, यो क्लेशले के गर्छ? मान्छेलाई डराइरहेको हुन्छ, के गर्यो भने तन्काउन मिल्छ ज्यानलाई, हो किन? डक्टर कहाँ गएर भन्छ लौनु डक्टर साहब, डक्टरले भन्छ यो तपाईँ खानुभयो भने 1 महिना तन्किन्छ तपाईँको ज्यान, होइन? मान्छे 1 महिना बाँच्नको लागि, 6 महिना बाँच्नको लागि, अलिकति तन्काउनको लागि मान्छे करोडौँ रुपियाँ खर्च गर्छ। जबकि अन्तिममा हुने के हो? मृत्युलाई कसैले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। तर तिनै मृत्युको पछाडि लाएर नबुझेर, मृत्यु शाश्वत छ, भरे छोड्छ भनेर नबुझेर व्यक्ति के गर्छ? दिन रात दिन रात पैसा जम्मा गर्नमा, यहाँ भ्याएर हुन्छ कि राम्रो राम्रो हस्पिटल, आजकल त स्कुलभन्दा हस्पिटल राम्रो बनाएको छ, हो किन? याद गर्नुभएको छ, हो किन? स्कुल बरु खराब देख्छ तर हस्पिटलहरू चट्ट परेको लाग्छ कि यो दुःख हो र। अनि फेरि यस्तो भ्रममा पारिदिन्छन् के कि अब यहाँ हेर्नु न आँखा बिग्रिरहेछ, हो किन? आँखा बिग्रेको उसले बिर्सिन्छ, चस्मा दोकानमा जाने बित्तिकै के भन्छ उसलाई, हजुरलाई कस्तो चस्मा लाउने, यस्तो लाउने कि गोलो लाउने कि यस्तो होइन आँखा लाउने कि कस्तो लाउने, मान्छे त्यसमा रमिन्छ, ऊ बिर्सिन्छ, उसले बिर्सिन्छ कि मेरो आँखा बिग्रिरहेछ, हो किन? अनि त्यहाँनिर यो ब्रान्डको लिने कि यस्तो देख्ने लुकवाला देख्छ कि, अनि उसले पनि भन्छ हजुरलाई यो सुहाउँछ, हो किन? यस्तो कलरको चस्मा लाउनु सुहाउँछ, यति लठिन्छ नि। अनि उसले भन्छ कि होइन त्यो 5000 वाला दिनु न, 2000 वाला दिनु। हेर्नुहोस् त मान्छेलाई कति भ्रममा पारिरहेछ, कति भ्रममा पारिरहेछ। अनि यो संसार यसैको विस्तार हो वास्तवमा। जो ज्ञानी व्यक्तिले यो पाँचवटा चिजलाई बुझ्यो, यो क्लेश हो वास्तवमा, होइन? बुझेको छ भने यो जिउँदै मुक्त भयो, मरेपछि मुक्त होइन कि के भयो, जिउँदै मुक्त हुन्छ। र त्यस्तो अवस्थामा व्यक्तिको आचरण के हुन्छ भन्दाखेरि, हिजो सधैँ भानुभक्त प्रभुले तपाईँलाई बताउनु भएको थियो कथा होइन, अवन्ती ब्राह्मणको सुन्नुभएको थियो कथा। त्यसमा हामी देख्छौँ कि बेचारा संसारिकमा जब फँसेपछि के हुन्छ व्यक्तिको हालत होइन, विवाह गरे, बच्चा भयो, दिन रात पैसाको पछाडि दौडाएछ दौडाएछ, छोराले माग्छन् बुवा मलाई यो किनिदिनु, सट चुप लाग तँलाई, कति कष्टले कमाएको पैसा छु, भएको पैसा पनि सुख बाँड्दैन कि, जम्मा गरेर खुसी हुन्छ मान्छे। ब्याङ्कमा मेरो 2 करोड भयो, अब 5 करोड हुन्छ, ब्याज आउँछ इत्यादि। जिउँदै जिउँदै मरेर गएपछि कति मान्छेलाई त्यो सुखै छैन कि केवल लालसा छ, मेरो घरमा यो छ यो छ यो छ भनेर। हाम्रो घरमा यति सामानहरू छन् जुन कि हामी युज नगरेको 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, तर पनि मान्छे थन्काएको छ थन्काएको छ थन्काएको छ, त्यस्तो अवस्था छ। त्यही भएर हामी देख्छौँ अवन्ती ब्राह्मणले के गर्यो, परिवारलाई सुख पनि दिन सकेन, केवल लोभ आयो, लोभ आसक्ति, आसक्ति त थियो परिवारसँग, तर सञ्चय धन सञ्चयको पछाडि यति लाग्यो यति लाग्यो यति लाग्यो कि पुरै छोडिदियो। बताएको छ जुन पानी होइन, कहिलेकाहीँ वर्षा भयो भने छतमा त पानी चाहिन्छ, तर धेरै पानी जम्यो भने के हुन्छ, त्यही छतलाई चिरेर के गर्छ, चुहेर घरलाई बर्बाद गर्छ। त्यही भएर धन त चाहियो, सुविधा साधनहरू युज गर्छौँ, तर कति मात्रामा चाहियो भनेर होस गर्नुपर्छ। नत्र भए के हुन्छ, त्यही पानीले के गर्छ, घरलाई खत्तम बनाउँछ। त्यही भएर हामी के गर्छौँ, छतमा पल बनाउँछ कि बनाउँदैन, पानी बग्ने बनाउँदै बनाउँदैन, पानी परिरहेछ अनि बग्ने पनि बनाउँछै बनाउँदैन। त्यसै गरिकन हामीले के गर्नुपर्छ, जे पनि चिजहरू छन् त्यसलाई हामीले सेवामा लाउनुपर्छ। धन, शरीर, मन सबै सेवामा लाउनुपर्छ, अनि मात्र हाम्रो उद्धार हुनेवाला छ। अर्को अप्सन छ। सो यहाँनिर यही कुराहरू बताइयो आजको प्रसङ्गमा कि हामीले कसरी यो क्लेशहरूले स्वयम्भू मनुलाई के हो, केही पनि छोएन, असरै परेन। किन भन्दाखेरि उहाँले त्यो विषयप्रति जाँदै जानु भएन। प्रभुपादजीको हाम्रो 7वटा स्कूलको उद्देश्यमध्ये एउटा उद्देश्य के रहेछ, सरल जीवन उच्च विचार पनि हो। कसरी हामीले गर्यो भने एउटा व्यक्तिले सोच्नुपर्छ आफूलाई, कमसे कमले मलाई कसरी जिन्दगी चल्छ त्यो चाहिँ होस गर्नुपर्छ। जस्तै उदाहरणको लागि याद गर्नुभएको छ, त्यही विद्यार्थी जीवन हुँदाखेरि याद गर्नुभएको छ कति पैसा भयो हुन्छ तपाईँलाई, खालि हामीलाई त के छ, गाडी भाडा तिर्दियोस् एउटा खालि, हो क्या, अनि यसो एउटा टिफिनमा जस्तो एउटा केही खानेकुरा राखिदियोस्, बस भयो, अरू के चाहिन्छ? चाहिँदैन नि। त्यही बच्चालाई याद गर्नुपर्छ, बच्चालाई के चाहिन्छ? चाहिँदैन। त्यो उमेर बढेपछि के के चाहिन्छ अब हेर्नु त, जति उमेर बढ्यो बाफ्रे बा, इच्छा आकाङ्क्षाहरू बढेर होइन, बच्चालाई केही चाहिँदैन, केही पनि चाहिँदैन। बच्चालाई भन्छ माम दिनु, बस भयो। नपढ्नु पऱ्यो भने त बच्चा झन् रमाउँछ, ए स्कुल पनि जानु पर्दैन, त्यहाँबाट सुरु हुन्छ उसको जिन्दगी कष्ट, हो क्या। जब उसलाई घरबाट स्कुल जाऊ छोरो छोरी, स्कुल जाऊ, भोलि यो गर त्यो गर, सो त्यो बच्चा जस्तो भक्त सरलता हुन्छ वास्तव जीवन। उसलाई केही चाहिँदैन, बस प्रसाद खानलाई त्यो प्रसाद पनि सिम्पल खान्छ, अनि एक दुई जोड कपडा बस्यो। अब ब्रह्मचारी लाइफ पनि यही हो। त्यही भएर हरेक गार्जियनले के गर्नुपर्छ, आफ्नो बच्चाहरूलाई आश्रममा राख्नुपर्छ होइन, र यस्तो सिकाउनुपर्छ कतिले पुग्छ उसलाई। धेरै सञ्चय गर्ने बानी राख्नु हुँदैन। त्यो मैले देखाएको छु हाम्रो ब्रह्मचारी आश्रम एकजना ब्रह्मचारी हाम्रो साथी हुनुहुन्छ, उहाँले हरेक 2 महिनामा के गर्ने, आफ्नो लकर सफा गर्ने, अनि लकर सफा गर्ने, किनकि भएका न भएका 10 जनाले गिफ्ट दिए हुन्छ, सब गिफ्ट थुपार्दै थुपार्दै बाँड्नु कसैलाई छैन, राखेको राखे राखेको, यो पनि गिफ्ट, यो पनि कपडा, यो पनि जेमा पनि लिउ दिउ भन्छ। हो कि याद गर्नुभएको छ? मान्छेसँग माग्नु, हामी बुक डिस्कसन गर्दा याद गर्नु होला, मान्छेलाई केही माग्नु त माग्दाखेरि मान्छे गाह्रो मान्छ, र किताब छोडिदिनु हातै दियो भने मान्छे च्याप्प समातिहाल्छ कि। मान्छेको स्वभाव लिने बानी एकदम हाई छ। अनि त्यसले गर्दा के हुन्छ, त्यो थन्केको थन्केको थन्के थन्के गरेर अनि उहाँले हरेक 2 महिनामा 3 महिनामा के गर्नुहुन्छ, लकर सफा गर्नुहुन्छ। अनि उहाँले छुट्याउनुहुन्छ, ए मसँग 3 जोड कपडा भयो, मेरो यो सामान पुग्यो, अनि बाँकी सब बाँडिदिनुहुन्छ। यो चाहिँ मैले देखेको आश्रममा बसेपछि व्यक्तिलाई थाहा हुन्छ, नत्र त व्यक्तिलाई पुरा घर पुगेकै छ, जीवन चलेकै छ, तर पनि मान्छेलाई लालसाले मारिरहेको हुन्छ। यही के भन्छ अविद्या, के थियो अस्मिता, राग द्वेष, अनि के भन्छ अर्को अभिनेश, मृत्युको भयले गर्दा दिन रात दिन रात होइन, त्यतिकै पनि मान्छे मरिरहेको हुन्छ, मरिरहेको चाहिँ छैन, के को भय गर्नु होइन। र भगवान्ले गीतामा यही कुरा भयो, किन डराइरहेको, यो आत्माले के गर्न सकिँदैन, जलाउन मिल्दैन। सुन्नुहोस् त, कोही मान्छे घरमा छ जलायो भने जल्यो भने पनि के हुन्छ, भनेको जलाइदिनु भनेको होइन, तर भनेको चाहिँ कहिलेकाहीँ अपराध के भन्छ असामयिक मृत्यु भयो भने पनि मान्छेको शोकको कारण के हो, शरीरको आवश्यकता होइन त, यही क्लेशहरू होइन त। तर जब व्यक्तिले बुझ्छ, त्यही भएर हामी अहिलेदेखि सत्कर्म गर्नुपर्छ, अहिलेदेखि नै भक्ति गर्नुपर्छ। यो अनि के बुढेसकालमा गर्छु होइन भनेर होइन, नत्र भए जन्म मृत्युको चक्रमा घुम्या घुम्या गर्नुपर्छ। किन भगवान्ले अरू केही मागेको छैन, भगवान्सँग प्रेम गऱ्यो भने सिधै भगवान् गोलोकधाम भयो क्या। तर त्यही भगवान्लाई छोडेर यदि आफ्नो शरीरप्रति आफूप्रति आसक्त भए, आफ्नो सेन्स ग्रेटिफिकेसन भन्छ नि, इन्द्रिय भोगको लागि कारण मान्छे फसेको फसेको, यति हो फरक। सो कृष्ण भावनामृत भनेर के भन्दाखेरि सेल्फ कन्सियसबाट के हुनु, कृष्ण कन्सियस हुनु भनेको जुन मन, बुद्धि, हाम्रो शरीर, हाम्रो शरीरको लागि हर समय सोचिरहेको हुन्छ, यो चिजलाई यदि भगवान्को सेवा, भगवान्को चिन्तन गर्नु, भगवान्को सेवामा लाग्नु, यही नै कृष्ण भावनामृत। र यसको लागि कुनै आश्रम चेन्ज गर्नुपर्छ भन्ने छैन। तर प्रभुपादले भन्नुभएको थियो हरेक व्यक्तिलाई जो पुरुष वर्ग हुनुहुन्छ ब्रह्मचारी लाइफ एक्सपिरियन्स हुनु जरुरी छ, चाहे वो 6 महिना बसोस् चाहे 6 वर्ष बसोस्। त्यसपछि उसले आफ्नो मनलाई देखेर, किनभने गृहस्थ आश्रम भनेको पनि के हो, मनलाई नियन्त्रणको लागि हो, मौज मस्तीको लागि होइन वास्तवमा। त्यो पनि के हो, मनलाई होइन होइन, नियन्त्रण गर्नलाई, ताकि एउटा पुरुष स्त्रीसँग बसेर जीवनको उद्देश्यलाई साक्षी राखेर, मूल उद्देश्य राखेर अनि जीवनयापन गर्नु, यसको लागि। र अन्तिममा फेरि के जीवनभरि गृहस्थ बस्नुपर्छ? होइन, एउटा उमेर पुगेपछि के गर्नुपर्छ, मान्छे वानप्रस्थ बन्नै पर्छ। ताकि त्यो वानप्रस्थ भने के हो, यही कुराहरू राग द्वेष यिनीबाट घट्दै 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 के गर्ने, जीवनलाई अनुभव गर्ने। ए संसार चल्दो रहेछ त। मेरो कति साथीहरूले मलाई भनिरहन्छ, कसरी बाँचिरहेको छु यार तिमी नकमाइकन, एक रुपियाँ कमाउँदैन, कसरी चलिरहेछ जिन्दगी? चलिरहेछ त, 10 वर्ष 11 वर्ष भयो होइन, भगवान्को सेवा गरिरहेछ भने भगवान्ले आफै सत्य व्यवस्था गर्नुहुन्छ। र भगवान्को गुणगान गाउनु पऱ्यो। कहिलेकाहीँ भक्तहरूले के गर्छन्, साधु भएर पनि सेवा गरेन भने फेरि के गर्छन् भगवान्ले, ए फ्रीमा खाने सुत्ने, ल पख एकचोटि गएर हेर कमाएर के हुन्छ थाहा हुन्छ। त्यसले एकदम होस गर्नुपर्छ। कति मेरो साथीहरूलाई त्यही भयो, फ्रीमा खानु पायो, ओहो क्या। अनि सेवामा कम्प्रोमाइज गरेपछि के हुन्छ, भगवान्ले सेवा त गर्नै पर्छ कतै न कतै। हामी यहाँ के हाम्रो उत्पन्न के को लागि गरेको, सेवाको लागि। जीवनको स्वभावै हो सेवा गर्ने। तर भगवान्को भक्तको सेवा गरेन भगवान्ले कसै न कसैको सेवा त हामीलाई गराउँछ गराउँछ। र फरक यति हो, परिणाम फरक आउँछ। तर बुद्धिमानी व्यक्तिले के गर्नुपर्छ, भक्ति गर्नुपर्छ। ठिक छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे हरे। अरू कसैको छ केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ।
यो राग द्वेषको कुरा गर्नु ब्रह्मचारी जीवनमा नि यो राग द्वेषको अहिले यो ब्रह्मचारी जीवनमा यो अभ्यास यो मै कथम कदाचित यस्तो विचारहरू आउँछ कि आउँदैन कि खास योभन्दा बेटर पैसा कमाउँथेँ अथवा लाइफ चलाउँथेँ अथवा यसैमा सन्तुष्ट छु अथवा भन्ने किसिमको त्यो विचार आउँछ कि आउँदैन?
के को के को के को? हजुर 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 अवश्य आउँछ प्रभुजी।
आउँदाखेरि त्यसलाई कसरी चाहिँ ब्यालेन्स?
होइन, यो अवश्य आउँछ। मैले यसमा देखेको प्रभुजी, मेरो लाइफमा पनि देखेको यत्रो समय बस्दाखेरि विशेष गरी के छ भन्दाखेरि व्यक्ति यही चिजलाई नियन्त्रण गर्न सक्दैन अनि मान्छे छोडेर जान्छ कि जेनरली। सबभन्दा मूल आधार अवस्था सन्यासी अथवा ब्रह्मचारी, विशेष ब्रह्मचारी हामी छौँ। ब्रह्मचारीको मूल सिद्धान्त के भन्दाखेरि ब्रह्मचारी गुरुकुले वसन्त गुरु हित्वा। अनि म जहिले सोच्थेँ कि बारम्बार गुरुले के एउटै श्लोका भन्छ जहिले पनि, 10 वर्षदेखि जहाँ पढेँ ब्रह्मचारी क्लास भयो कि यही श्लोका, गुरुको हितको लागि बाँच, गुरुको हितको लागि बाँच, गुरुको हितको लागि बाँच होइन भनेर भन्नुहुँदो रहेछ। भरे के रहेछ भन्दा मान्छे यहीँ गएर चिप्लिन्छ कि होला। व्यक्तिलाई भित्र अविद्या होला, राग होला, द्वेष होला होइन, मान्छे आसक्त होला अथवा मनमा लालसा होला पैसा कमाउने, र पैसै कमाउनु परेन मन लाग्नको लागि। र त्यही ब्रह्मचारीले यदि म गुरुको यदि मिसन छ, भोलि मानव हामीलाई यहाँ सेन्टर चाहिरहेछ होइन, जमिन खरिद्नु पर्नेछ होइन, भक्तहरूलाई सेवा गर्नु छ, पैसा त चाहियो, चाहियो कि चाहिएन? फ्रीमा कसले दिन्छ हामीलाई भन्नु त? याद गर्नुभएको छ? कहिलेकाहीँ सब्जी मार्केटमा गएर कुन कुन सब्जी दिन्छ हामीलाई दानमा, उसले राम्रो दिन्छ कि नराम्रो दिन्छ? हामी तर भक्तको स्वभाव हेर्नु त कस्तो, त्यो दानमा आएको नराम्रो चिजलाई आलुलाई काटेर पनि सब्जी बनाएर भगवान्लाई भोग लगाएर कृपा दिइरहेछ, दिइरहेछ छैन? सो त्यही भएर र त्यही सब्जीवाला फेरि पछि के हुन्छ, जब शुद्ध हुन्छ नि उसले छानेर राम्रो दिन्छ कि। मैले यो पनि फिल गरेको छु कालीमाटीमा कि सुरुमा जाँदाखेरि पहिले त दिँदैन दिने, अनि कस्तो रहेछ यार भगवान्को लागि दान दिँदैन भन्दाखेरि रिसाउने के। अनि पछि त्यही व्यक्तिले के गर्यो, ल कुहिएको छुट्याइरहेको हुन्छ, जब माग्ने आउँछ नि हरे कृष्णवाला आउँछ नि यही दिन्छ। सेम त्यही व्यक्ति जब बिस्तारै बिस्तारै वर्षौँभरि दिँदै दिँदै के भयो, एउटा मोमेन्टमा गएर सेम व्यक्तिले के भन्छ, प्रभुजी हजुर भगवान्लाई यो राम्रो दिनु न, हजुर आफै छान्नुहोस् भन्छ। के भन्छ उसले? आफै छान्नुहोस्। अनि दुइटाले होइन कहाँ थोरै लिएको, अझै लिनुहोस् न। हेर्नु त्यही कालीमाटीमा भेराइटी मान्छेहरू छन् क्या, आफ्नो आफ्नो स्वीकृति छ सबैको। कसैले दिने मान्दैन, कसैले के गर्छ कुहिएको दिन्छ, काटछाट भएको नबिग्नेवाला, कसैले त्यसमा भएको बेस्ट चिज दिन्छ। सो यहाँनिर भन्न खोजेको कुरा के भन्दा त्यसै गरी हरेक आफ्नो आफ्नो मानसिकताले आएका हुन्छन् व्यक्तिहरू। सो त्यस्तो अवस्थामा यदि आध्यात्मिक क्रियाकलाप गरिएन, मैले कहीँ प्रायः के भन्छु भन्दाखेरि चाहे ब्रह्मचारी बन्नुहोस् चाहे गृहस्थ बन्नुहोस्, गर्नुपर्ने भक्ति नै हो। फरक यति हो त्यहाँ धेरै समय हुन्छ नि, यहाँ कम हुन्छ। हो क्या? गृहस्थ आश्रम भएपछि अब के हो, घर जानु पऱ्यो, बच्चालाई खाना बनाउनु पऱ्यो, दुनियाँ दिवाना गर्नुपर्छ पर्दैन, अफिस जानु पऱ्यो, 6 घन्टा छ नि। तर त्यही चाहिँ ब्रह्मचारीले के छ, 6 घन्टा कहाँ काम गर्नु पऱ्यो, मन्दिरमा सेवा गर्नु पऱ्यो। तर मन्दिरमा यदि हामी अल्छी भयो भने के गर्छ भगवान्ले, एकचोटि बाहिर गएर हेर त्यसपछि थाहा हुन्छ होइन। डोनेसन माग्ने भने डोनेसन के गर्नुपर्छ, अब दिनुपर्छ। त्यही भएर मैले देखेको अनि यो थ्रु आउट त मेरो 10 वर्षमा मैले के फिल गरेँ भन्दाखेरि होला आफूमा अनर्थहरू होला, तपाईँलाई यस्तै पैसा कमाउन मन लाग्यो जे पनि हुन्छ, गुरुले के गर्छ हामीलाई त्यो सबै प्रवृत्तिलाई भगवान्को सेवामा लगाइदिन्छ। सो कति प्रवृत्ति मिल्दैन because माताजीको सँग वर्जित दिएको छ। त्यस्तो केसमा के गर्छ, बरु विवाह गर्ने। अनि एउटै चिज मात्र के हो वर्जित भनेको त्यो स्त्री सङ्ग हो विशेष गरी। र यो सबभन्दा र हुन पनि किन नहोस्, संसारको बिस्तारै स्त्रीबाट स्त्री पुरुषको संयोगबाट सुरु हुन्छ हो क्या।
स्त्री एक्लै हुँदा के चाहिन्छ? चाहिँदैन। पुरुष एक्लै हुँदा चाहिँदैन। तर जब सम्पर्कमा आउँछन्, नजिक आएपछि त्यसपछि र यो पनि यसलाई आध्यात्मिक दृष्टिकोणले हेर्नु, यो पनि आध्यात्मिक हुन्छ। राम्रो बच्चा कृष्ण भावना भयो भने के हुन्छ? तर रिस्क त जहाँ पनि छ। भन्छ नि, चार पाङ्ग्रामा जानु र दुई पाङ्ग्रामा जानु होइन। मान्छेले के भन्ला, ओहो दुई पाङ्ग्राभन्दा चार पाङ्ग्रा राम्रो। मानौ कि गाडी कहिले एक्सिडेन्टै भएको छ, यहाँ प्लेन त एक्सिडेन्ट भइरहेछ, हावामा उड्नेहरू, भनेपछि जमिनको के कुरा गर्नु, कुरा बुझ्नुहुन्छ नि। सो प्रोबाबिलिटी जहिले पनि रिस्क छ, हो कि? तर फेरि अफकोर्स अघि भने जस्तै जाम साम नहुने हुन्छ नि, कहिलेकाहीँ धेरै जाम भयो भने मान्छे के हुन्छ, अनलाइनमा के अर्डर गर्छ, कार अर्डर गर्छ कि बाइक अर्डर गर्छ? बाइक अर्डर गर्छ। गली कुची जहाँ पनि होइन, यसो अलिकति ठाउँ पाए निस्किहाल्ने। त्यो चाहिँ दुइटैको फाइदा बेफाइदा दुइटै आफ्नो ठाउँमा छ, सङ्घर्ष पनि छन्। तर हामीले चाहिँ अब अहिले गुरुको आज्ञा पालना गरेर यदि बाँच्यो भने व्यक्तिलाई कस्तो कस्तो समस्याबाट पार हुन्छ। र भगवान् त्यति मात्र होइन, यो त गुरुको भने, र गुरुले पनि के दिने, हामीलाई भगवान् दिने हो। र जसले भगवान्को आश्रय लिन्छ के हुन्छ थाहा छ? संसारको जुन यो परिस्थिति छ नि, दुःखलाई पनि कत्रो हुन्छ साइज, समुद्र रूपी भन्नु सोच्दा समुद्रमा कोही झरेको समुद्र कत्रो भइदिने रे, अब गाईको खुरको यत्रो सानो, त्यसलाई जम्प गर्न त बच्चा पनि जम्प हानिदिन्छ, हान्छ हान्दैन, यत्तिकै हातैले यस्तो, त्यति सानो हुन्छ त्यो संसारको दुःख। सो त्यो चेतनामा जानको लागि हामीले के गर्नुपर्छ, भक्ति नै अभ्यास गर्नुपर्छ, अर्को अप्सन छ। र यदि त्यस्तो ब्रह्मचर्य आश्रममा छ, इभन गृहस्थमा त झन् छँदैछ, नेचुरली हुन्छ त्यहाँ। त्यही भएर मलाई खुसी लाग्छ कि कहिलेकाहीँ आफन्तहरूलाई भेट्न गयो भने उनीहरूले भन्छन्, एकचोटि म गएको थिएँ भेट्नलाई, अब म कुरिरहेको थिएँ, अब को जाओस् एक एकजनालाई भेट्नलाई कि फलानुलाई चिलानुलाई, अनि म कुरिरहेको थिएँ कुन चाहिँ कुनै फङ्सन होस्, अनि त्यो फङ्सनमा गएर सबलाई एकैचोटि भेट्छु, दण्डवत गर्छु, बस भेट भयो नि भने जस्तो। अनि यस्तै सेलिब्रेसन मैले बिर्सेँ के थियो, अनि म गएको थिएँ घर, मामा घर गएको थिएँ विशेष गरी। गएको त ए पुरा जसलाई मैले मेरो साथी जस्तो भाइ जस्तो भएको मान्छे, भाइको बिहा भएर पनि दुइटा छोराछोरी भएर तिनीहरू भेट्या कि, अब मैले ढोगिरहेको छु, उसले मलाई ढोगिरहेको छ, सय सय भइरहेको छ कि स्कोर, मैले दुईचोटि गरेँ, उसले पाँचचोटि गर्छन्, फेरि यस्तो भइरहेको थियो पुरै। अनि गर्दा गर्दै सबलाई भेटेँ भेटेँ भेटेँ, बस सिद्धि। हामीले के गर्यौँ, उनीहरूलाई पनि ठिक्क पारेर यस्तो फङ्सनमा गयो, पार्टिसिपेट गरेँ, अनि फर्केर आयो, सिद्धि, सबजना खुसी ल, भेटेछ भेट्यो ल, फलानुले भेट्यो, आइदियो हामीलाई, त्यसैमा खुसी। सो हामीले के गर्छौँ, एज अ मिनिमम राग हुन्छ नि छ, आश्रममा पनि आमा बाउको चिन्ता हुन्छ। प्रभुपादजीले गैर जिम्मेवारी भन्नुभएको छैन कसैलाई भन्नको लागि। एज अ ब्रह्मचारी भए पनि बुवा आमा हुन्छ, गृहस्थ भए पनि श्रीमती बच्चा हुन्छन्, तर के को लागि राग? एउटै मात्र राग कि भगवान्को नजिक कसरी जान्छ। प्रभुपादजीले गृहस्थ आश्रम किन छोड्नु एउटै कारणले, उहाँले खुब मेहनत गर्नुभयो आफ्नो श्रीमतीलाई भक्त बनाउनको लागि, आफ्नो छोराछोरीलाई भक्ति बनाउनको लागि, कसैले साथ दिएन। र अन्तिममा के भयो, गीताको भागवतको श्लोक छ, त्यो गुरु के काम, त्यो बाबाआमा के काम, कुनै पनि आफन्त के काम, कुनै पनि सम्बन्धी, यदि उसले हामीलाई कृष्ण भक्तिसँग लाग्दैन। सो मूल सिद्धान्त चाहिँ यहाँनिर छ कि। सो यदि कसैले कृष्ण भक्ति कृष्णसँग जोड्नलाई हामीलाई सही साथ दिइरहेछ भने किन नहोस्, सजिलो। सो त्यही भएर मैले नोटिस गरिरहेको छु कहिलेकाहीँ इभन गृहस्थ आश्रम हजुर जस्तो आश्रममा पनि रमाइलो छ एउटा पार्टमा, यदि तपाईँको बच्चाहरू यदि अलिक परिपक्व भएर तपाईँलाई फुल फ्रिडम छोडिदियो ल जानुहोस्। र आखिर एउटा ब्रह्मचारी पनि वानप्रस्थ हुन्छ, कसरी थाहा छ? सुरुमा जोइन गर्दाखेरि तपाईँलाई भने जस्तै राग द्वेष सबै हुन्छ, त्यो लिएरै छिर्ने हो कलेजमा भर्ना भए जस्तो हुन्छ नि। अज्ञानी मान्छे नि कहाँ जाने हो? कलेज भर्ना हुने नि त पढ्नको लागि। त्यसै गरी जब व्यक्ति आउँछ सुरुमा सबै लिएर आएको हुन्छ र पछि के हुन्छ, समयकालमा के हुन्छ, शुद्धि हुँदै जान्छ र पछि ब्रह्मचारी पनि वानप्रस्थ हुन्छ। भनेको मतलब चेतना वानप्रस्थ हुन्छ होइन, आश्रम वानप्रस्थ होइन कि। अब उसलाई नेचुरली वैराग्य आउँछ, नेचुरली संसारप्रति आसक्त हुँदैन, उसले अधिकांश समय भगवान्को सेवामा लाउनुपर्छ। सुरुमा आएकोलाई हामी के गर्छौँ, ट्रेनिङ गराउँछ, खै सेवा के के गरे भन्नुपर्छ, अनि त्यो अलिकति परिपक्व सेवा कम गर्नु भन्नुपर्छ। प्रभुजी हजुरको उमेर बढ्यो, लोन अलिकति सेवा ठिक्क गर्नुहोस् भन्नुपर्छ। हेर्नु त त्यस्तो लाइक हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, गौर प्रेमानंदे। हरे कृष्ण।